गाइजहरू, जारी च्याम्पियन्स ट्रफी, आइसिसी च्याम्पियन्स ट्रफीमा अफगानिस्तानको प्रदर्शनी औसत छ। अस्ति भर्खर इङ्ल्यान्डलाई ध्वस्त पारेको अफगानिस्तानले आज अस्ट्रेलियालाई पनि ध्वस्त पार्न सक्ला त? औसत प्रस्तुति छ। ब्याटिङ लाइनको प्रदर्शन औसत रह्यो। अब बलिङ लाइनले कस्तो प्रस्तुति गर्छ त्यसमा निर्भर हुन्छ खेल अफगानिस्तानको हुने हो कि अस्ट्रेलियाको हुने हो। आशा र कामना दुवै गरौँ। अफगानिस्तानले एउटा नयाँ इतिहास रच्नेछ क्रिकेट जगतमा। त्यस्तो सङ्घर्ष, त्यस्तो युद्धको मैदानमा गुज्रेको अफगानिस्तानमा पनि त्यस्ता त्यस्ता उदयमान खेलाडीहरूको जन्म हुनु अथवा उदय हुनु एकदम खुसीको कुरा हो। यसले चाहिँ आफ्नो इच्छा, आफ्नो चाहना, आफ्नो दृढ सङ्कल्प भएपछि जस्तो सुकै चुनौतीको बावजुद पनि हामीले आफ्नो सपनालाई मूर्त रूप दिन सकिन्छ भन्ने एउटा ज्वलन्त उदाहरण अफगानिस्तान क्रिकेट जगतले देखाएको छ। अफगानिस्तान युद्धको भुमरीमा कति लामो समयदेखि एकदम त्यहाँ युद्धको भुमरीमा रमलियो, त्यसको बावजुद पनि जसरी अफगानिस्तान क्रिकेट जगतले एउटा नयाँ फड्को मार्यो नि यो क्रिकेट जगतमा, यसलाई चाहिँ हामीले सम्मान गर्नै पर्छ। यति क्रियाशील, यति सृजनात्मक, यति टेक्निकल प्लेयरहरू हामीले देखिरहेको छौँ अहिले। यो चाहिँ सम्मानको हकदार छ। यसले हामीलाई के देखाउँछ भने सरकारले केही गरेन अथवा पारिवारिक पृष्ठभूमि अलिकति जटिल थियो भनेर हामीले जुन एक्सक्युजहरू माग्छौँ नि, हामी असफल हुनुको पछाडि हामीले कारण एउटा एक्सक्युजहरू हामी सिर्जना गर्छौँ नि, खोज्छौँ नि, त्यो भनेको मिथ्या सिर्जना हो। जब तपाईँमा आफूमा दृढ सङ्कल्प छ, तपाईँ आफूमा चाहना छ, तपाईँ आफूमा शक्ति छ भने कसैले पनि रोक्नु सक्दैन तपाईँलाई सफल हुनुबाट। यो कुरा हामीले हेक्का राख्नुपर्छ। अफगानिस्तान यसको ज्वलन्त उदाहरण बनेको छ। अफगानिस्तानमा कस्तो परिस्थिति थियो तपाईँलाई थाहा छ नि, त्यहाँनिर बाहिर निक्लिनु ननिक्लिने परिस्थिति थियो। बाहिर निक्ल्यो भने भोलि वापस फेरि घर पुगिनु सकिन्छ कि सकिँदैन, त्यस्ता जटिल बिन्दुबाट पनि अफगानिस्तानले आज जसरी आफूलाई नयाँ धारमा लिएर गएको छ क्रिकेट जगतमा, विश्वलाई चिनाउनु सफल भएको छ। इङ्ल्यान्ड जस्तो सशक्त टिमलाई धुलो चटाएर एउटा नयाँ इतिहास त रचो रचो, त्यो त एउटा यो आरम्भ मात्रै हो, भर्खर सुरुवात मात्रै हुँदैछ। अझ अफगानिस्तान क्रिकेट जगतले गर्नु धेरै छ। यसर्थ हामी आशा र कामना दुवै गरौँ। एउटा अफगानिस्तान जस्तो, अफगानिस्तान पनि हाम्रो जस्तो एउटा ल्यान्डलर्ड कन्ट्री हो, त्यहाँ पनि त्यो पनि समुद्रसँग जोडिएको छैन। कतै न कतै अफगानिस्तान र हाम्रो यो भू राजनीति हुबहु मिल्छ, धेरै कुराहरू मिल्छ। त्यसको बावजुद पनि अफगानिस्तानले हेर्नु कसरी फड्को मारेर क्रिकेट जगतमा। हामी चाहिँ किन एक्सक्युज मात्रै माग्ने, नेता भएन, नेताले गर्नु सकेन, यो होइन। नेताले तपाईँलाई यो शक्ति दिने होइन, इच्छा शक्ति दिने होइन, तपाईँले आफैले सिर्जना गर्ने इच्छा शक्ति। यसर्थ तपाईँमा भएको कला र गलालाई तिखार्ने र निखार्ने, बाहिर निकाल्ने प्रयत्न गरौँ। मैले गर्न सकिनँ, मलाई कसैले समर्थन गरेन, हाम्रो समाजै यस्तो छ, देशै यस्तो छ, मलाई कसैले अलिकति साथ समर्थन दिएन भनेर एक्सक्युज नखोज्नु हो। साथ समर्थन राष्ट्रले, समाजले, परिवारबाट साथ समर्थन पाउनु सुनमा सुगन्ध हो, तर सुनमा सुगन्ध नमिसिँदैमा सुनले आफ्नो गुण छोड्दैन, सुनले आफ्नो गुण सुगन्ध नमिसिँदैमा छोड्दैन। यसर्थ तपाईँसँग शक्ति छ, तपाईँसँग कला छ, तपाईँसँग प्रतिभा छ भने तपाईँलाई कसैले समर्थन गरेन भन्दैमा तपाईँको त्यो कला गला बाहिर ननिक्लिनु सक्दैन, निकाल्नु सकिन्छ। तर त्यो तपाईँमा एउटा इच्छा, चाहना, दृढ सङ्कल्प हुनु पर्यो। यसर्थ दृढ सङ्कल्प, चाहना लिएर निरन्तर अनवरत रूपमा अगाडि बढ्नुहोस्। तपाईँले आफ्नो सपनालाई भेटाउने कुरामा दुई मत छैन। अफगानिस्तानलाई आज हामी शुभकामना दिनुपर्छ। आशा गरौँ आज अफगानिस्तानले अस्ट्रेलियालाई धुलो चटाउँछ, तर अस्ट्रेलिया पनि not a joke हो, त्यति सजिलो छैन। औसत प्रस्तुति भयो ब्याटिङ लाइनबाट, बलिङ लाइन पनि राम्रो छ अफगानिस्तानको। अब हेरौँ बलिङ लाइनमा कसरी प्रस्तुत हुन्छ अफगानिस्तान टिम, त्यसले निर्धारण गर्छ। आशा र कामना गरौँ आज अफगानिस्तानले नयाँ इतिहास रच्न सफल हुन्छ। यही कामना सहित तपाईँहरूबाट बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जहिले चिल लाइफ बिताउनु पर्छ गाइजहरू, टेन्सन लिएर आफ्नो यो जीवन भुमरीमा पार्ने हैन। टेन्सनले चितामा पुऱ्याउँछ, चिन्ताले चितामा पुऱ्याउँछ भन्ने एउटा नेपाली भनाइ कति मजाले मिल्छ नि। त्यसरी टेन्सनले तपाईँलाई प्रब्लममा लान्छ। त्यसैले टेन्सन लिने होइन, टेन्सन लिने हैन, आराम कुशल आफ्नो जीवन व्यतीत गर्ने, शान्त शालीन भद्र ढङ्गले अनुशासनसहित आफ्नो जीवन व्यतीत गर्ने, तपाईँले सफलता तपाईँलाई पछ्याउँदै आउँछ।
है त। यति भन्दै तपाईँहरूबाट बिदा मान्छु। हवस् त, जय राष्ट्र, जय देश, शुभ दिन।